हेलो गाइस, अहिले चाहिँ हामी मङ्गलाबारीमा स्थित रहेको सेल्फी रोडमा आएको छौँ। म र मेरो साथी अहिले सेल्फी रोडतर्फ जाँदैछौँ। तपाईँलाई सेल्फी रोडको दृश्यहरू सबै देखाउनेछौँ, हेर्नुहोला। यो भनेको चाहिँ सेल्फी रोड चाहिँ मङ्गलाबारी र पथरीको बिचमा पर्दछ। यहाँ अहिले धेरै मात्रा धेरै मानिसहरू यहाँ घुम्नका लागि, सेल्फी खिच्नका लागि, टिकटक बनाउनका लागि आउनुहुनेछ। तपाईँलाई हामी दृश्य देखाउनेछौँ। अब सेल्फी रोड आउन आँटेको छ, हेर्नुहोला, तपाईँले प्रत्यक्ष हेर्न सक्नुहुन्छ। यो चाहिँ मङ्गलाबारी र पथरीको बिचमा रहेको छ। यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ मानिसको भिड कतिदेखि टिकटक बनाउने सम्मको भिड यहाँ हुनेछ। हामी ठ्याक्कै अहिले सेल्फी रोडको बाटोमा आइपुग्यौँ। अब हामी सेल्फी रोडतर्फ लाग्नेछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँको रोड पनि एकदम राम्रो देखिएको छ। यहाँ मानिसको भिडहरू पनि तपाईँले देख्न सक्नुहुन्छ। यहाँ तपाईँहरूलाई भोक लागेमा नास्ता सस्ताको पनि पुरै चटपटे सटपटे पानीपुरी सबैको व्यवस्था छ। तपाईँहरूले आएर एकचोटि अवश्य हाम्रो गाउँको आएर आइदिनु होला। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँ सेल्फी रोडमा कति भिड छ भनेर तपाईँले प्रत्यक्ष देखिराख्नु भएको छ। हामी सेल्फी रोड तलसम्म जानेछौँ, तपाईँहरूलाई पुरा दृश्य देखाउनेछौँ सेल्फी रोडको। तपाईँले देख्न सक्नुहुनेछ यहाँ एकदम मानिसहरूको भिड तपाईँहरूले प्रत्यक्ष देखिसक्नुहुनेछ। यहाँ चाहिँ टिकटक बनाउनेदेखि फोटो खिच्नेको भिड एकदम बढ्दो रहेको छ अहिले। ल हेर्न सक्नुहुन्छ तपाईँले। सेल्फी रोड यो चाहिँ बोक्रे नजिक पनि छ। यो सेल्फी रोड पर्ने बित्तिकै यता यो गाउँ आउँछ। यो गाउँ चाहिँ बोक्रे चोक हो। हेर्न सक्नुहुन्छ तपाईँहरूले, एकदम सफा जस्तो देखिएको छ। रुखहरू पनि पुरै रङ लगाएर एकदम सुन्दरता देखिएको छ। तपाईँहरू पनि सेल्फी रोडमा अवश्य एकचोटि घुम्नको लागि आउनुहोला। यहाँ चाहिँ टिकटक बनाउने, फोटो खिच्नेदेखि लिएर पुरै भिड हुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ प्रत्यक्ष हामी यहाँ तपाईँहरूलाई देखाइरहेको छौँ। सेल्फी रोड चाहिँ तपाईँहरूको मङ्गलाबारी र पथरीको बिचमा रहेको छ। सेल्फी रोडमा तपाईँहरूले हेर्न सक्नुहुन्छ मान्छेको भिड तपाईँहरूलाई हामी प्रत्यक्ष देखाइरहेको छौँ। घुम्नका लागि चाहिँ एकदम राम्रो ठाउँ छ। अहिले यहाँ सेल्फी रोडमा सिमसारमा भन्दा, मङ्गलाबारी सिमसारमा भन्दा बढी यहाँ मान्छे आउने गरेको छ। यो देख्न सक्नुहुन्छ तपाईँहरूले पनि भिड यहाँ। जस्तै यहाँ आइसक्रिम, चटपटे, पानीपुरी पुरै देखाइएको छ। ल गाइस, अब चाहिँ हामी सेल्फी रोड घुमेर फर्किसक्यौँ।